मानव उत्थान सेवा समिति उत्तर पुर्वांचल क्षेत्र अन्तर्गत दार्जीलिङ मण्डलको तत्वावधानमा आज अरण्य सप्ताह 5 जुनदेखि लिएर एक हप्ता सप्ताहव्यापी जो विश्व पर्यावरण दिवस मनाइन्छ, त्यसमा मानव उत्थान सेवा समिति दार्जीलिङ मण्डलको तर्फबाट आज यो सन्दकपू क्षेत्रमा, यसलाई हामी भन्छौँ टङ्लु, अनि त्यो क्षेत्रमा मेकमा टङ्लु क्षेत्रमा आज मानव उत्थान सेवा समिति अनि समस्त सेवादल कार्यकर्ता सबै युवा प्रकोष्ठका भाइ बहिनी सबै मिलेर आज अरण्य सप्ताह पालन गरियो। आज अरण्य सप्ताह पालन गर्नको निम्ति फरेस्ट रेन्जको तर्फबाट पनि रेन्जर अफिसरहरू आएर उहाँहरूले को निगरानीमा साथसाथै हाम्रो मण्डल स्तरीय समस्त सन्त महात्माको अगुवाई र निगरानीमा आज वृक्षारोपण कार्यक्रम भयो।
र विशेष यो हाम्रो मानव उत्थान सेवा समितिको प्रचार प्रसार भएको दार्जीलिङ, सिक्किम, डुवर्स, भुटानमा लगभग 50 वर्ष, जसलाई चाहिँ हामी एउटा गोल्डन जुब्लीको रूपमा अहिले हामी पहाडभरि मनाइरहेका छौँ। यो पनि एउटा पार्ट हो। त्यसै सन्दर्भमा हामीले यहाँ फरेस्टबाट एउटा स्वीकृति प्राप्त गर्नु पायौँ।
र करिबन करिबन 500 सम्मको हामीले वृक्षारोपण कार्यक्रम गऱ्यौँ, जसमा चाहिँ गुराँसको अनि बहुमूल्य एउटा वृक्ष जो चाहिँ यस वातावरणलाई, यस क्लाइमेटलाई सुट गर्ने वृक्षहरू हामीले लगायौँ। अनि त्यो वृक्ष लगाउनु मात्र होइन, त्यसलाई संरक्षणको निम्ति पनि प्रोटेक्सन पनि हामीले भव्य रूपमा राम्रो तरिकाले आयोजन गरेछ। र यो वृक्षारोपण र प्रोटेक्सनको कार्यलाई हेरेर समस्त यो वन विभागका तर्फबाट अति नै उनीहरू आभार प्रकट गर्दै र उहाँहरूले फेरि पुनः आगामी वर्षहरूमा पनि हामीलाई यो मौका दिने यहाँहरूले प्रतिबद्धता राख्नु भएको छ।
5 जुनदेखि यो विश्व पर्यावरण दिवस सुरु भइरहेछ र अहिलेसम्म पनि मेरोमा अथवा हाम्रो रेन्जमा यो पर्यावरण दिवसको कार्यक्रम गर्नुपर्छ भन्ने कोही पनि मसँग आएको थिएन आजसम्म। र तपाईँहरू प्रथमतः आइदिनु भयो। म वन विभागको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु र भविष्यमा पनि तपाईँहरूलाई यस्तै म अथवा हामीलाई विभागलाई कोअपरेट गर्नुहुन्छ होला, यसरी पर्यावरणलाई ध्यानमा राखेर कतिवटा कार्यक्रमहरू ल्याउनुहुन्छ होला भन्ने जे जति समयमा तपाईँहरू आउनुहोस्, म सधैँ नै तपाईँहरूलाई सहायता गर्नु अघि बढिरहेछु।
यो देशको गौरव गरिमा हामीले फर्काइ ल्याउनु छ। यो देशको गौरव गरिमा हामीले फर्काइ ल्याउनु छ। यो क्रुसले कोरेको निशानीमा।
परम जगतजननी श्री माताजी 27 दिसम्बर 1980मा यो क्षेत्र हुँदै सन्दकपुर जानुभएको थियो र उहाँको स्मृतिलाई आलो राख्नुको निम्ति आज हामीले राजराजेश्वरी वनको नाम दिएर एउटा डिपार्टमेन्टबाट हामीले स्वीकृति प्राप्त गरेर राजराजेश्वरी वन स्मृति भनेर हामीले यो जग्गालाई हामीले नाम पनि राखेका छौँ। र त्यस स्मृति राजराजेश्वरी स्मृति वन भनेर हामीले यहाँनिर स्वीकृति प्राप्त गरेका छौँ। र यसमा उपस्थिति हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, बिजनबारी, मङ्पुङ, सिलगढी, मिरिक र साथसाथैमा त्यहाँका सन्त साधु र साथसाथमा हाम्रो छिमेकी राज्य सिक्किमबाट पनि यहाँ पार्टिसिपेट गरिरहेका छन्। र अघि नै मैले भने यहाँ हामी बृहत रूपमा उपस्थित छौँ। र यसको मेन इन्टेन्सन चाहिँ प्लान्टेसन मात्रै नगरेर चाहिँ यसलाई संरक्षण गर्नुको निम्ति मानव उत्थान सेवा समिति दार्जिलिङ मण्डलले 3 वर्षको लागि हामी यहाँको हाई फरेस्टको सहयोगमा हाई फरेस्टको थ्रुबाट हामीले चाहिँ यसलाई संरक्षण गर्छौँ भन्ने एउटा प्रतिबद्धता छौँ। यहाँ हाम्रो उपस्थितिमा उत्तर पूर्वाञ्चलका हाम्रो प्रान्तपाल महोदय उपस्थिति हुनुहुन्छ। यसरी नै हाम्रो मूल सचिव, उपाध्यक्ष र विभिन्न कार्यकर्ताको उपस्थितिमा हामीले यहाँनिर आज प्लान्टेसन गरिरहेका छौँ। र विशेष हाम्रो श्री गुरु महाराजजीले के भन्नुहुन्छ भन्दाखेरि जो हाम्रो श्री सद्गुरुदेव श्री सतपालजी महाराज मानव उत्थान सेवा समितिको प्रणेता भनेर बुझिन्छ, उहाँले के भन्नुहुन्छ भने पानीलाई तिमी बनाउनु सक्दैनौ, तर पानीलाई संरक्षण, पानीलाई सुरक्षा, पानीलाई बचाउनु सक्छ भन्ने एउटा श्री गुरु महाराजजीको वचन हुँदाखेरि त्यसैको सन्दर्भमा हामीले पानीलाई कसरी संरक्षण गर्न सक्छ भन्ने एउटा इन्टेन्सनली एउटा कसरी संरक्षण गर्नु भन्दा यो एउटा हाम्रो एउटा सानो एउटा हाम्रो प्रयास हो भन्ने एउटा लागिरहेछ। सद्गुरुदेव महाराज की जय।
ये जैसे वो एनवायरनमेंट के लिए वो बढ़िया काम किया आप लोग ने।
विशेष आज यो मानव सेवा समिति दार्जिलिङ मण्डलको आयोजनामा विश्व पर्यावरण दिवसको उपलक्ष्यमा यो क्षेत्र चित्रे यो मेघमा क्षेत्रमा यो वृक्षारोपण जुन कार्यक्रममा जगतजननी श्री माताजीको नाममा यो स्मृति वन बनाइने जुन एउटा निर्णय लिएको कारणले गर्दा आज यहाँ जुन वृक्षारोपण कार्यक्रम भएको छ र त्यसले गर्दाखेरि अब यो वृक्षारोपण कार्यक्रम चाहिँ आजको दिन मात्र होइन र हाम्रो जुन सोच छ, जुन एउटा लक्ष्य राखेको छौँ हामीले कमसेकम 5 वर्षभित्रमा चाहिँ यो एरियालाई एउटा पूर्ण रूपले एउटा स्वच्छ परिवेश निर्माण गर्ने भन्ने जुन एउटा सोच लिएर हामी काम गरेका छौँ। अनि त्यसको साथसाथै आजको जुन यो कार्यक्रममा दार्जिलिङ मण्डलमा त विभिन्न क्षेत्रहरू कालिम्पोङ, मङ्पु, सिलगढी, बिजनबारी, खरसाङ, दार्जिलिङ, मिरिकको क्षेत्र विभिन्न क्षेत्रहरूबाट आउनुभएको जति पनि आदरणीय सन्त महात्मागण, कार्यकर्तागण, साथसाथै आदरणीय सम्पूर्ण प्रेमीगणहरूलाई आजको जुन यो कार्यक्रममा उपस्थित भएर सहभागिता जनाएर आजको जुन यो वृक्षारोपण कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हामी दार्जिलिङ मण्डलको तर्फबाट सम्पूर्ण उपस्थित सन्त महात्मा, कार्यकर्तागण र आदरणीय प्रेमी सज्जनगणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो